के चाउचाउ अरे?
टुपिन।
टुपिन। हेलो एभ्रिवान, welcome छ बिदुर भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो न्यू डे न्यू भ्लगमा चाहिँ म उपस्थित भइसकेको छु। अनि आजको वेदर हेर्नु यस्तो भइरहेको छ, रातभरि पानी परेको थियो होइन। अहिले चाहिँ यस्तो झप्प लाएर कालो कालो बादलहरू देखिन्छ उता मकालु साइडतिर चाहिँ। अनि घाम चाहिँ लाग्ला जस्तो छैन आज, यस्तो धुम्म भइरहेछ, भरे चाहिँ के हुन्छ। अनि सो आज चाहिँ हामी चाहिँ घरमै टुपियम चाउचाउ पकाइ खान आँटिरहेको छौँ, आमा म बहिनी भएर। अनि आमाले पकाउनुहुन्छ। यता छ हाम्रो टुपियम चाउचाउ चाहिँ, यो चाहिँ अस्ति ल्याएको थियौँ। अनि टु पिस चाहिँ अस्ति नै पकाएको थियौँ, आज चाहिँ तिनवटा छ। अनि आमाले पकाउनुहुन्छ। हामीलाई चाहिँ खासै त्यत्रो पकाइ खाने कसरी खानुपर्ने भनेर पनि थाहा छैन राम्रो चाहिँ, तर अब आमाले खै कसरी पकाउनुहुन्छ, जसरी भए पनि आमाले पकाइसकेपछि मिठो नै हुन्छ। के कोरियन रामेन रहेछ त्यसको नाम त, टुपियम नुडल्स। सो अनि आज चाहिँ हामी चाहिँ तिनवटा छ, यो तिनवटा चाउचाउ चाहिँ पकाइ खानुपर्ने हुन्छ गाइज। कस्तो हुन्छ हेरौँ अब बनाउँदै गर्दा आमाले पकाउनुहुन्छ। मिठो पकाउनु हुने आमा?
मिठो पकाउनु खै त। पका ल हौ, तेरो पालो आज।
म त जान्दिनँ त अनि।
ल।
अनि अब आमाले चाहिँ पकाउनुहुन्छ, खै कस्तो पकाउनुहुन्छ हेरौँ, लास्टसम्म खाएपछि नै थाहा हुन्छ। अनि आमाले चाहिँ टक्क लाएर फोरेर यता थालमा राखिराख्नुभएको छ। अहिले चाहिँ तिनवटा चाउचाउ चाहिँ यति मात्रै छ। अब यसलाई चाहिँ अहिले चाहिँ हामीले पानीमा पर उमाल्दैछौँ कराईमा। टक्क लाएर यता पानी उम्लिँदैछ। अनि यसको मरमसलाहरू चाहिँ हेरौँ न आमा, यो मसलाहरूलाई पो पैसा त धेरै पर्छ क्या नि आमा?
क्या नि।
एउटा प्याकेटलाई 50 रुपियाँ पर्छ, 50 रुपियाँभन्दा पनि बेसी होला।
यसलाई यो सङ्गोलमै चाहिँ कति एक प्याकेट?
यसको यो मरमसला नै धेरै रहेछ नि त। अनि यो कति भित्र, म तिनवटा प्याकेट भन्दा रहेछ भित्र। यिनीहरूमै पैसा त धेरै पर्दो रहेछ जस्तो लाग्यो मलाई यो टुपियममा। के अरे आमा यसको नाम भन्नु त आमा?
टुपियम।
के चाउचाउ अरे?
टुपिन।
पिन।
टुपी कि रुपी भन्छ?
टुपियम हो, टुपियम।
टुपियम।
टुपियम
यहाँ लेखेको रहेछ त।
अन्त त्यहाँ लेखेको छ त। अनि पानी चाहिँ उम्लिँदैछ। अब चाहिँ हाम्रो बहिनी चाहिँ यहाँ चाउचाउ खानको लागि एक्साइटेड भइरहेको छ। मिठो लाग्छ?
अचम्मै निन्द्रा पनि लाग्छ कि चाउचाउ।
टक्क लाएर यति छ आजको चाउचाउ चाहिँ। अब बनाएर खानुपर्ने हुन्छ।
ओ, पिरोले मर्छ कि।
अनि आमाले चाहिँ अहिले यो मसलाहरू लाउँदै हुनुहुन्छ। यो खासमा कसरी बनाइ खानु पनि त्यो मेथड चाहिँ थाहा छैन हामीलाई। अब जसरी भए पनि राम्रै हुन्छ होला।
आज मात्रै सिक्लै गरेको हो।
सिक्लै गरेको अरे हामीलाई। हामी चाहिँ एकैचोटि फर्स्टमा मरमसलाहरू, त्यहाँ भएको तेलहरू, त्यो खोर्सानीहरू लाउँदैछौँ। कस्तो हुन्छ अब खाएपछि नै थाहा हुन्छ यसको टेस्ट चाहिँ। कति धेरै क्या यसको तर मरमसलाहरू चाहिँ।
यहाँ के छ है?
त्यहाँ के छ?
प्याजहरू के केहरू।
ए साँच्ची, अस्ति म त
त्यहाँ त ए
फेके पो।
मसलाहरू त्यहाँ उयो हुँदो रहेछ नि त।
प्याजहरूको पातहरू।
सबैको लगाइदिनु।
भरे त
दुईटाको मात्रै लाउने, एउटाको त नलाउनु।
यस्तो टुक्रा टुक्राहरू त सबै जोल्टिँदा रहेछ नि त।
धेरै पिरो हुन्छ फेरि।
भएपछि त सबै जोल्टिन्छ।
चाहिँ ठुल्ठुलो पात हुँदो रहेछ त होइन?
अस्ति म त छान्छु पो।
खास कस्तो सानो सानो ढुट्टो अनि भरे त ठुल्ठुलो हुँदो रहेछ त होइन?
सबै जोडिन्छ।
बब्बाल तरिकाले उम्लिँदैछ अब।
चौचौ पनि लगाउ त लु।
एकछिन होस् न, एकछिन उम्लोस् न अलिक मजाले त्यो उयोहरू खोर्सानीहरू पाकोस् न।
पानी पो
चाहिँ उम्लेर अहिले भलक भलक भइरहेछ। अनि टक्क लाएर अब चाहिँ आमाले लाउनुहुन्छ चाउचाउ। यता रेडी भइसकेको छ हाम्रो चाहिँ। ल लगाउनु, ल लगाउनु भयो। हामीले अहिले चाहिँ चाउचाउ सिँगै सिँगै नटुटै लागेको छौँ। अब कस्तो हुन्छ यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो हाम्रो चाहिँ। अब थाहा छैन कस्तो बनिन्छ। अहिले एकछिनमा ढुटिन्छ होला नि त होइन?
जस्तो तेनेको हुन्छ।
लामो लामो, ए यो त टुक्रेको हुँदो रहेछ नि, टुक्रेको हुँदैन रहेछ नि त, लामो लामो यस्तो दोबारेर उयो गरेको हुँदो रहेछ।
यो सर्प त म खान्थिनँ भन्नु नि।
लु।
अनि हामीलाई चाहिँ पकाउने मेथड चाहिँ थाहा छैन गाइस, यसरी बनाउँदैछौँ, अब कस्तो बनिन्छ होइन।
चाउमिन जस्तो हुन्छ।
फाइनली अब चाहिँ हाम्रो चाहिँ पाकिसक्यो होइन, टक्क लाएर अब कस्तो हुन्छ होइन।
एकछिन।
आमाले कलर अलिक राम्रो देखिएन क्या अघि, अनि यो चाहिँ खासमा यसको कलर चाहिँ बाहिर निकालेर लाउनु पर्ने हो कि जस्तो लागेर आमा र मेरो यसो अनुसन्धानमा त्यहाँदेखि अहिले चाहिँ निकालेर हामीले कराई चाहिँ बाहिर निकालेर कलर लाउँदैछौँ। कलरै बेकारको डिस्कलर हुन्छ क्या। अन्त अघि हामीले चाहिँ लाउने त खासमा दुईवटा पाकेको चाहिँ भित्र लागेको थियौँ, होस् अब त्यति एउटाको यसो अहिले अनुसन्धान गरेको यो चाहिँ कलर चाहिँ बाहिर निकालेर लाउनु पर्ने हो कि जस्तो लाग्यो।
अर्को पनि छ हौ त्यहाँ।
अनि अहिले चाहिँ हामीले बाहिर निकालेर फिट गर्दैछौँ। कति साह्रो कराएको क्या यो पोथी, यस्तो गुण देखेन क्या आज,
त्यसको गुड त उतापट्टि पो होइन कि पर?
लास्ट गरेर आएको छ क्या यो पोथी आज।
ए त्यहीँ रहेछ त्यसको गुड।
हुन्छ कलर अब त लाग्यो त्यत्तिकै त थाहै नभएको क्या हामीलाई चाहिँ, यो चाहिँ बाहिर निकाल्नु पर्छ नि त। अनि अहिले चाहिँ हामीले टक्क लाएर यस्तो बनाइसक्यौँ है चाउचाउ चाहिँ। अब चाहिँ भात लाएर खानुपर्ने हुन्छ। हो फाइनली हाम्रो चाहिँ अब चाउचाउ रेडी भएर आमाले पस्किन लाग्न आँट्नु भएको छ। अब कस्तो भयो त हाम्रो first experience. Oh my god,
जान्छ।
यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो साथीहरू। अहिले चाहिँ कलर लगाएपछि चाहिँ ठिकै ठिकै 2 PM कि 3 PM जस्तो भयो। अब चाहिँ बब्बाल तरिकाले नजानेको रहेछौँ नि आमा हामीले
उतारेर रहेछ नि कलर लाउने चाहिँ।
बनाउनु चाहिँ। यो चाहिँ फाइनल पाकिसकेपछि लाउनु पर्ने रहेछ नि त यसको कलर चाहिँ थाहै नभएर। अन्त व्हाइटवाला हुन्छ पुरा कलर त, अनि अरूले बनाउँदा त कलर कलर भएको देख्छु म। अनि के भएर हाम्रो चाहिँ यस्तो हुँदैन भनेको त उतारेर यो चाहिँ फिनिसमा लाउनु पर्ने रहेछ नि त यसको कलर चाहिँ। ल फाइनली आमाले अब भात पनि लगाइसक्नुभयो। अहिले अब चाहिँ हाम्रो चाहिँ रेडी भइसकेको साथीहरू, अब चाहिँ खानुपर्ने हुन्छ। यता बहिनीले खाँदैछ।
फुचीको पनि खिचिदियो त।
कस्तो भयो, मिठो भएछ? ल पिरो भयो अरे बहिनीलाई चाहिँ, यता खाँदैछ बहिनीले, हाम्रो आमा खाँदै हुनुहुन्छ। कस्तो भएछ खानुभयो हाम्राले? ओभर पिठो भयो भन्दै हुन्छ, अनि धेरै खोर्सानी भयो होला सायद। अब चाहिँ म पनि खानुपर्ने हुन्छ साथीहरू, टक्क लाएर।
अच्छा।
ल दामी भएछ साथीहरू, ताम खाँदै हुनुहुन्छ। पिरो भएर होला हाम्रो चाहिँ भात लाउँदै हुनुहुन्छ।
बन्ला।
अलिक टक्क लाएर अब चाहिँ खाइ पनि सक्यौँ। कस्तो भयो त?
पिरो भयो।
मिठो भयो कि भएन त अहिले?
भयो।
मिठो भयो नि।
टक्क लाएर अब चाहिँ हामीले खाइसक्यौँ।
फुचीलाई त अनि जहिले चाउचाउ भनेपछि त कोट्याएको कोट्याएकै हेरेको।
अब चाहिँ हाम्रो आमालाई पनि पकाउन अलिक आउँछ भन्दै हुन्थ्यो। अब अर्कोचोटि चाहिँ झन् राम्रो बनाउनुहुन्छ आमा।
अब चाहिँ म यसो भन्नु
कसरी पकाउनु पर्ने रहेछ जान्नुभयो त?
पकाउनु जानिहाल्थ्यो नि।
यो चाहिँ खोलहरू कसो गर्नुपर्ने रहेछ त पहिले?
हेर न, पहिले पकाउने, त्यहाँदेखि ठ्याक्कै निकाल्ने, अनि त्यहाँदेखि रङहरू लाउने, मरमसला।
अनि कलरहरू चाहिँ पछाडि लाउनु पर्ने रहेछ खासमा चाहिँ, नत्र त अन्त सेतो भइरहेको छ भने किन चाहिँ यस्तो हुन्छ भनेको त त्यो नजानेर रहेछ क्या।
नजानेको।
हामीले चाहिँ फर्स्ट एक्सपिरियन्स, अनि ठिकै भयो, त्यति राम्रो पनि त्यति नराम्रो पनि भएन, ठिक्कको भयो। अनि अर्को तालदेखि चाहिँ अझै राम्रो बनाउनुहुन्छ अरे हाम्रो आमाले। के भन्नुहुन्छ त नि अब हाम्रो युट्युब फ्यामिलीलाई आमा?
म त केही भन्दिनँ है।
कस्तो केही भन्दिनँ, अस्ति पनि केही भन्दिनँ भन्दै हुन्थ्यो, अब हाँस्नुहुन्छ हाम्रो आमा चाहिँ। अनि टक्क लाएर आज चाहिँ चाउचाउ साउचाउ पनि बनाइ खाइयो। यो चाहिँ टुपियम अलिक महँगो पनि पर्दो रहेछ। अनि यसको चाहिँ मरमसला नै धेरै पैसा परेको होला हुनु पनि। कोरियनमा, अब कोरियामा बनाएको रहेछ अन्त यो त कोरियन चाउचाउ भनेपछि त कोरियामै बनाएको होला सायद, मलाई चाहिँ त्यस्तो लाग्यो। अनि टक्क लाएर आज चाहिँ मैले भ्लग धेरै लामो बनाउन चाहिनँ, यही हामीले टुपियम चाउचाउ बनाएर खाएको फर्स्ट एक्सपिरियन्स हो जस्तो साथी हो। अनि कसरी बनाउनु पर्ने अझै तपाईँहरूलाई राम्रो यो सम्बन्धी जानकारी छ भने कमेन्ट गर्न नभुल्नु होला। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो भिडियो कस्तो लाग्यो, टक्क लाएर यो चाउचाउ पकाइ खाने चाहिँ मेथड चाहिँ तपाईँहरूले कमेन्टमा गर्न सक्नुहुन्छ भन्दै म तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु भन्दै नेक्स्ट भ्लगको लागि वेट गरेर बस्नु होला भन्दै आजको भ्लगबाट बाई बाई गाइज।